चाहिँ लान्न।
कान्छा माने चाहिँ ढुङ्गा बोक्दै गुच गुफादेखि नि बुवा। हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। म वन्दना राई फेरि पनि आइसकेको छु सन्दकपुरबाटै। म 2 महिना जति भइसक्यो सन्दकपुरतिर बसेको। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। सन्चै भएर यहाँ पानी लिनु जाँदै भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो चाहिँ सन्दकपुरतिरको दिनचर्या चाहिँ यस्तै, पानी ल्याउने, खाना बनाउने, आमाबाउलाई दिने, बस्ने, त्यस्तै भइरहेछ होइन। अरूतिर के के छ कस्तो छ कमेन्ट गर्नु होला साथीहरू। आज चाहिँ हामी यहाँ के के गर्छौँ हजुरहरूलाई देखाउँछु है त।
गोटिन्छ जस्तो लागेन मलाई।
गोटिन्छ गोटिन्छ मजाले।
दाउरा अब म चाहिँ ढुङ्गा बोक्छु। अब हामी चाहिँ यहाँ कुवा बनाउँदैछौँ। हाम्रो उतापट्टिको कुवा सुकेर यतापट्टि
यिनीहरू एकछिन यो उता राख्नु है।
सन्दकपुर अदिकारिको भाइहरू आएर यहाँ हेल्प गर्दै हुनुहुन्छ, सहयोग। हाम्रो बाउ
यिनीहरू चाहिँ भरे
यो चाहिँ रमित हेर्दैछ फेरि। कान्छा माने चाहिँ ढुङ्गा बोक्दैछ यहाँ अल्छी गर्दै।
काम छैन अनि
तेरो काम छैन, तेरो पो छैन त।
भिडियो बनाउनु भन्दा अरू कामै छैन है।
बोक बोक भाइ, पानीको कुवा बनाइराख्नुपर्छ। पछि यो कसले बनाएको कुवा भन्दाखेरि कसले भन्छ होला?
त बेनपति बनिला त बनाएको।
मलाई नि एउटा निकाल्दैन, म पनि बोक्छु। बिचरा मेरो भाइलाई कम्ती दुःख छ।
ठुलो चाहिँ लान्न,
यत्रो
छिटो कुद्दै गएर कुद्दै आउनु।
के गरेको त चाहिँ ढुङ्गा कोटाइन आयो, साह्रो ठुलो भयो अघि लगेको त यो। अब यो दुइटा लान्छु,
खै
हो त्यसरी लानु पऱ्यो नि। ल गारा लाउने कार्यक्रम हुँदैछ फेरि। हामी ढुङ्गा ओसार्ने कान्छा र म।
जस्तो
सक्छ बाबु उचाल्नु?
खै
अलिक बिस्तारै। आमै खतरा,
लाठियाले होइन,
त्यही दही मही खाएर बसेको लाठी
लेकमा बसेको दहीमै खाएर त अनि डर।
यो के किलो नि।
यतिसम्म उठाउनु,
हजुर अझै उठाउनु पर्छ नि।
योभन्दा उठाउनु होइन, योभन्दा नउठाउनु,
हजुर
उठाउँदा हुन्छ होला बाउ,
होइन अलि उठाउँ।
होइन योभन्दा नउठाउनु।
किन पो उठाउँदाखेरि अलिक पानी ऊ हुन्छ होइन र, अनि धेरै बचत हुन्छ नि त।
उठाउँदा हुन्छ भने नि उठाउ।
आउनु त आउँदैन।
त्यताको माटो त झन् फ्यास फ्यास जाने होला जस्तो छ भाइ,
भरि यता टेक्ने ठाउँ बनाएर
हजुर
झन् जाला जस्तो छ त्यहाँको माटो त।
यस्तो त स्याप्चै पडिन्छ नि।
यति मात्रै, यहाँबाट
हाम्रो इन्जिनियर बाटो बनाउने,
सन्दकपुरमा आएर इन्जिनियर भयो।
यता ठेकदारहरू कामदारहरू।
अब कुवा बनाइसकेर अहिले चाहिँ बाटो बनाउँदै गरेको। इनर्जी लस भएर केही छैन, खाना पनि खाएको छैन।
कसले नखानु भन्नु त मलाई चाहिँ
ठुलो कम्ती छ लाग्ने,
हुन्छ हौ, हुन्छ यत्तिकै नाना।
बिहान कम्ती शीत हुँदैन, त हिँडेको छैन शीतमा।
फुत्रो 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 खराए जस्तो फुरिँदै हिँड्नुपर्छ।
माथिल्लोपट्टि ऊ त्यो डाँडामा,
हाम्रो बाउ यहाँ, हामी चाहिँ धार गएको थियौँ नुहाउनुलाई हो। म नुहाउनुलाई गएको राति भएर फोहोर जिउ भएर भरे त लिन आउनु भएछ पुल्ठो बालेरै।
ऊ त्यो पर
कान्छा यहाँ भारी बिचरा बसेको छ, म यता चाहिँ मेरो भारी देखिँदैन, बाउको चाहिँ पुल्ठो छ र।
यो अस्ति यो बाटो यिनीहरूले ए जानु भन्छ, ए आउँछौ दुईजना गएको छ होइन भने साथी माग्छ भन्छु।
त्यो बाल्नु आँट्नु भयो क्या, अब छोडिदिनु नबाल्नु, राति सल्किन्छ बाबु।
ए
हो छोडिदिनु लु जाउँ, भयो नबाल्नु।
सल्किँदैन, के सल्किन्छ
हिँड कान्छा,
यहाँ बाघहरूको हिँड्छ। ऊ त्यो पर एउटा बाटो देखाएको थियो कि तिमीहरूले कुरा गरौँ भने डराउँछौ भनेर चुपचाप म बस्छु पर खोज्ने पनि।
के हिँडेको बाटो छ? डराउँदिनँ। बाघहरू हिँडेको छ?
त्यहाँ उँधोपट्टि माथिबाट झरेको देख्दिनँ, त्यो उँधोपट्टि चिल्लो बाटो छ।
ए ए ए
हाम्रो बाउ लिन आएको हामीलाई यहाँ रात पऱ्यो र यहाँ नाना रात पऱ्यो अरे।
लु लु लु
यहाँ चाहिँ अहिले चाहिँ हाम्रो बाउ हामीलाई लिन आएको अवस्था होइन। अनि अगाडि चाहिँ नाना डोको बोकेर हिँड्नुहुँदैछ, म झोलामा बोकेँ। अनि फेरि मैले लिएको नि यहाँसम्म त बाउ पानी गफ लाउँछस् रे, से भन्छ बोकेर आएको उकालोमा।
हो
नै यो त्यहाँ पगाडिमा अलिअलि
रु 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 यत्रो पुल्ठो मट्टी त लगाएर बनाउनु भएको छ र आउनु भएको छ भाउ त।
अल्टो लगेर जानुभन्छ, अल्टो त त्यो मरिहाल्यो। अनि गएको छ कि छैन भन्छ गाउँहरूलाई।
जुनेली रात पनि छ, हामी पर अलिक ठुलो ठुलो
अस्ति बिहानसम्म भात छ नि हो, त्यो यसो बिहानको भेट हुँदा मात्रै त हो।
साथीहरू आज चाहिँ नेक्स्ट डे है। हिजो चाहिँ हामी के गर्यौँ कान्छा, धारा बनायौँ, कुवा बनायौँ, कुवा बनाएर बाटो बनाएर गलेर त्यतिकै नुहाइधुवाइ गरेर बेलुका सुतिहाल्यौँ।
हेलो हाई नमस्ते छैन, सिधै सिधै सक्यो।
अनि आज चाहिँ अब नेक्स्ट डे भन्ने नि सकेको हो त, गुड मर्निङ त हिजै भनिसकेँ होइन। हाम्रो कान्छा चाहिँ यहाँ छ, कान्छा र म चाहिँ यता यो सन्दकपुरको अधिकारी भन्ने गाउँतिर डुल्नु जाँदैछौँ। अब कहाँ कहाँ पुग्छौँ, कतिखेर घर पुग्छौँ, घरै भन्नु पऱ्यो अब बस्तिन्जेल त माथि डाँडामा गुफामा पुग्छौँ। अनि थाहा छैन कतिखेरसम्म घुमिन्छ कान्छा।
आमा म त टुच्ची डाँडा भन्दा त हामी त फेदमा आइपुग्यौँ त।
अनि कम्ती टाढो टाढो गाउँ छैन, हाम्रो गाउँ पातलो भनेको अझै पातलो रहेछ यहाँ मान्छे। यहाँ चाहिँ अधिकारी गाउँ भन्दो रहेछ। डुल्दैछौँ भुसुने राईसँग। ल अधिकारी गाउँ, गाउँ यहाँ कस्तो टार परेको ठाउँ पो रहेछ।
उयो चापको बास्ना यहाँसम्म आएको छ क्या।
ऊ त चाँप, ऊ तल चाँप पनि फुलेको रहेछ, माथि त्यो धारानिर पनि फुलिरहेछ चाँप। आमै गुड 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 गरेको, खै भाइले पनि गुड गर्नु त, भाइले पनि गुड। आमामा कति राम्रो गुड गरेको।
गुरुङलाई चिठी पठाउनु पर्छ है भन्दै बाउ भन्दै थियो।
चित्रा बुन्दै हुनुहुन्छ तुम्बा चाहिँ यहाँनिर।
त्यो के गर्छ हौ, त्यो आएन भने त माल छ भाइ अलिकति। यो बुटाबुटीहरू आना पतेर त्यो अस्ति काटी पठाएर छुटा राखेको कि भाइ।
लोक्ता यसरी सुकाउँदो रहेछ यहाँनिर।
कहाँ नानी?
गुफादेखि नि बुवा,
ए ऊ नानी पो अनि गुफाको पो चिने त।
अँ चिन्नुभयो बुवाले? अस्ति माथितिर आउनु भएको थियो। ए बाटो खन्नु म चाहिँ थिइनँ त्यतिखेर बुवा।
होइन, पछि बाटो खन्नु नि त्यतिखेर घर जानुभएको छ भन्छ कि ऊ त्यहाँ।
अँ कस्तो राम्रो साग फल्दो रहेछ नि यता त।
तल्लो घर हो।
ए लोक्ता उकाउनु भएको त्यो चाहिँ?
भर्खर जीवनकै हो यो।
ए कस्तो मजाले उकाउनु भएको त।
ए हामी कहिले उँभो गाउँदेखि निस्किने।
ए यसरी पो उकाउनु पर्छ।
यसरी उकाउनु पर्छ।
अनि त्यो कुनै त बोक्राइसँग पनि छ त अनि।
होइन, बोक्रासँग त हुँदैन नि।
ए माथितिर त्यो बोक्राइसँग सुकाएर आएको नि देख्दै थिएँ कि अनि।
ए बोक्रासँग सुकाएर फेरि यस्तो बाटन गर्नुपर्छ नि, सफा पार्नुपर्छ।
ए गाह्रो नि काम गर्नु त।
गाह्रो काम गर्नु।
कतिचोटि जान्छ आउँछ यो त, यो 110 सफा गरेर।
सब
त्यो 115 हो उतिमा।
अहिले बिहान आएको
हजुर माथिदेखि हिँडेको निकै बेर भयो, हिँड्दा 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 टाढै पो रहेछ।
होइन, टाढै पो छ त टाढै छ नि माथि।
हजुर लोक्ताको फ्याक्ट्री त खतरा यहाँनिर। हेर त बाँधेर यो चाहिँ सुकाएकोलाई ढुसुवाएर। ल लोक्ता चाहिँ यसरी तयार गरिँदो रहेछ, हामीलाई थाहा थिएन, फर्स्ट टाइम देख्दैछौँ हामीले। जुम गरौँ। ल यसरी कामदार चाहिँ यति धेरै राख्नु भएको रहेछ है। जीवन काकाले बाख्रा नि रहेछ।
म अगाडिबाट बनाउनु
कोसेली बोकेको हौ हाम्रो कान्छाले चाहिँ त्यहाँ कि हाम्रोलाई यता अधिकारी घुम्न आएको।
अघि यही बाटो लिएर आएको भन्नु, अघि यहीबाट आएको भन्नु न।
हाँ अघि यही बाटाको फेरि फर्किँदैछौँ, यो जो कोसेली जहाँबाट ल्याएको त्यता जाँदैछौँ। यहाँ काकाले चाहिँ दिएर पठाउनु भएको थियो आलु अनि मकै चाहिँ मैले बोकिरहेको छु, आलु मकै दिनुभएको थियो। फेरि त्यतै फर्केर जान्छौँ, अलिक थपी माग्नु पऱ्यो कोसेली भनेर। कान्छा बोक्दैछ, यसो घाम लागेछ, कसरी घर पुऱ्याउँछ। बाबुआमा सुताइसक्नु भयो होला, फेरि लिन आउनुहुन्छ है बाउ कान्छा। यहाँ झोलामा मकै बोकेको छु कि, मकै छ यहाँ यति निकालिदिनु भएछ। अनि अलिकति चाहिँ चुटाएर बोकेको छु भुटी खाने मकै। अब अधिकारी घुमाइ त्यस्तै भएर छ। हिँडेको हामी 8:30तिर होला, 12-1 बजिसक्यो, कतिखेर घर पुग्ने हौ कान्छा? हेत्तेरिका बिजोक जुला कान्छाले घुमाएको घुमाएको गर्छ, अब कहाँ लाँदो रहेछ हेरौँ है। म चाहिँ मकै ज्याकेटको झोला बनाएर यसरी यसरी बोक्दैछु। आयो उकालो हिँड्दा गल्यो, अधिकारी घुम्न आएको पनि उकालो चाहिँ झर्दा त ओह्रालो ओह्रालो झऱ्यो। अनि यता चाहिँ खालि यस्तो अलगेरी के पुरै अलगेरी खेती हुँदो रहेछ, सबैले यस्तो अलगेरी ताक्ने, अलगेरी रोप्ने, पकाउने, ठाउँ अनुसारको खेती। यहाँ चाहिँ अधिकारीमा स्कुल रहेछ, कतिसम्म छ थाहा छैन।
श्री भीमसेन आधारभूत विद्यालय रहेछ, स्थापना चाहिँ 55 सालमा भएको रहेछ है। कस्तो राम्रो रहेछ यो स्कुल। अह, अधिकारीतिर घुम्न नि आयो, रमाइलो छ जस। डाँडा काँडा जङ्गल हरियाली। यस्तो गल्यो कि तल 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 अधिकारी गाउँबाट निस्केको उकालो उकालो जङ्गलै जङ्गल यस्तो गल्यो। कान्छा चाहिँ त्यता गएको छ, म चाहिँ यहाँ बस्दैछु एकछिन थकाइ मारेको जङ्गलभित्र। यस्तो छ जङ्गल, ए वरिपरि यस्तो। ए हैट, आया एकछिन बसेको खतरक्कै गल्दैछु त म त। छोड्यो कि उकालोमा यहाँ के के बोकेको पानी लुगा। तल अब अधिकारी गाउँ गएको, त्यहाँबाट आलु दिनुभएको छ, साग दिनुभएको छ, भुटी खाने मकै दिनुभएको छ। यहाँ डोकोमा बोकेर ती आधी घन्टा उकालो आइसक्यो, भुसुनी आउँदैन। लुक्क आउँदैछ त्यहाँ दुईवटा बोतल बोकेर। कतिवटा बोकिस् त? ए लु बोक अब तेरो पालो। यो रोटी खाजा बोकेको थियौँ कि खाइछु यो अहिले चाहिँ। यहाँसम्म तिनचोटि बिसाइसक्यो यसले। कतिचोटि बिसाइछ?
एकचोटि।
अहिले दुईचोटि भयो, अब पर बिसाउँछ होला फेरि। आज चाहिँ कान्छा भाइ आएर पनि, अधिकारी घुमेर आएर पनि ऊ चाहिँ घर गइसक्यो। अनि आजको भिडियो चाहिँ यति नै। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।